सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा छौँ है। हिजोको क्लासमा हामीहरूले च्याप्टर 7 सँग सम्बन्धित रहेर फाइनेन्सियल स्टेटमेन्टको सम्बन्धमा छलफल गर्दै थियौँ। त्यो भित्र हामीहरूले पढ्नुपर्ने कुरा भनेको मल्टी स्टेप एनएफआरएससँग सम्बन्धित कुराहरू हुन् है। हिजोको क्लासमा हामीहरू मल्टी स्टेपसँग सम्बन्धित रहेर income statement, statement of retained earning र ब्यालेन्स सिटलाई तयार गर्न सिक्दै थियौँ भने आज पनि हामीहरू यसैलाई कन्टिन्यू गर्छौँ। एकदमै सरल तरिकाले पढ्छौँ र यो पनि क्वेसन धेरै इम्पोर्टेन्ट छ। यहाँ हेर्नु त, यो क्वेसन कहिले आएको हो भन्दाखेरि 11 नम्बरको क्वेसन 2079 गाई सेट बी क्वेसन नम्बर 20 मा आएको रहेछ। यो कतिमा आउँछ? 8 मार्क्समा आउँछ। हामीहरूलाई क्वेसन सोधिरहँदा अरमा सोध्थ्यो, तर यहाँ चाहिँ मल्टी स्टेप मात्रै गर्नु भनेको रहेछ है साथी हो। एनएफआरएसको आएको रहेनछ, तर हामीहरूलाई फाइनल एक्जाममा क्वेसन आउँदा अरमा आउने सम्भावनै हुन्छ प्राय प्राय होइन। एनएफआरएसको तरिकाले इन्कम स्टेटमेन्ट बनाउनु भन्छ, एनएफआरएसको तरिकाले ब्यालेन्स सिट बनाउनु भन्छ र कि त हामीहरूलाई मल्टी स्टेपको तरिकाले income statement, statement of retained earning र ब्यालेन्स सिट तयार गर्नु भनेर एक्जाममा क्वेसन आउँछ। अब यहाँ हेर्नु, यो क्वेसनमा के के दिएको छ एकताल सर र क्वेसनमा के के छ टर्महरू एकताल सर र पढौँ अनि हामीहरू सोल्युसनतर्फ लागिहाल्छौँ। यहाँ हेर्नु त, 2079 गाई सेट बी क्वेसन नम्बर 20 मा आएको a trial balance of ABC company, ABC कम्पनीको ट्रायल ब्यालेन्सको विवरण दिएको रहेछ हामीहरूलाई। पार्टिकुलर दिएको छ, डेबिट दिएको छ, पार्टिकुलर दिएको छ, क्रेडिट दिएको छ। यतापट्टि डेबिट साइड दिएको रहेछ, उतापट्टि क्रेडिट साइड दिएको रहेछ। ल इक्विपमेन्ट दिएको छ, हामीहरूले ब्यालेन्स सिटमा लगेर राखिदिन्छौँ यसलाई। यो furniture balance sheet, cash balance sheet, interest expenses income statement, debtors balance सिटमा जान्छ। अब इन्भेस्टमेन्टको कुरा ब्यालेन्स सिटमा जान्छ। अब यहाँ हेर्नु, यो खालको क्वेसन तपाईँहरूले फर्स्टचोटि गर्दै हुनुहुन्छ है। यो खालको क्वेसन तपाईँहरूले फर्स्टचोटि गर्दै हुनुहुन्छ। यो के भनेको भने सेलरी अफिसको यति अरे, अफिसको सेलरी यहाँ छ अरे होइन। अब सेलरी सेल्स भनेको छ नि, सामान बेच्ने मान्छेलाई दिएको सेलरी यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ, यो अफिसमा जान्छ, यति बुझ्नु। त्यसै गरी अब हेर्नु, यहाँनिर रेन्ट छ, रेन्ट पनि अफिसको यो अरे, यहाँनिर अफिसको 12,000। त्यसै गरी यो रेन्ट सेल्स छ नि, सामान बेच्ने बेलामा त्यो सामान तयार भइसकेपछि जब हामीहरू कहीँ लगेर राख्छौँ त्यस बापत तिरेको पैसो रहेछ क्या। रेन्ट सेल्स भनेको सामान बेच्दाखेरि दिएको रेन्टको घर भाडा चाहिँ हामीहरूले यो कहाँ राख्ने भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। यो रेन्ट अफिसको 12,000 अफिस एन्ड एडमिनिस्ट्रेटिभमा राख्ने, यो रेन्ट सेल्स भन्ने कुरा जति 5,000 छ यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लगेर राखिदिने। यति गरिसके पश्चात अब सेल्स कमिसन यो कतापट्टि छ? डेबिटतिर छ। कमिसनको कुरा हामीहरूले बार बार बुझेको कुरा, डेबिटतिर छ भने कमिसन त्यो खर्च हो, क्रेडिटतिर दिएको छ भने त्यो इन्कम हो। अब यसलाई कहाँ राख्ने? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने यसलाई। ल प्रिपेड इन्सुरेन्सको कुरा छ, यसलाई करेन्ट एसेट्समा लगेर राखिदिने। त्यसै गरी पर्चेजको कुरा छ, इन्कम स्टेटमेन्टको सुरुमा कस्ट अफ गुड्स सोल्डमा एडजस्ट गर्ने यसलाई। त्यसै गरी ओपनिङ स्टक पनि कस्ट अफ गुड्स सोल्डमा। अब हेर्नु यतापट्टि के के दिएको छ यता सर र हेरौँ। लोन दिएको छ, त्यसलाई ब्यालेन्स सिटमा लगेर राखिदिने। सेल्स रिभेन्यू भनेको हाम्रो सबैभन्दा पहिलो इन्कम है। मल्टी स्टेपबाट इन्कम स्टेटमेन्ट गर्दैछौँ भने यो सेल्सलाई सबैभन्दा सुरुमा लगेर राख्छौँ। के चाहिँ छ हौ साथी हो? क्रेडिटर छ नि, यसलाई लगेर कहाँ राख्ने? ब्यालेन्स सिटको लाइबिलिटिज, करेन्ट लाइबिलिटिजमा। यो पनि ब्यालेन्स सिटको लाइबिलिटी साइडमै जान्छ, क्रेडिटतिरको सक्यौँ। अब एडिसनलमा जाउँ। एडिसनलको प्रत्येक ट्रान्जेक्सन दुई ठाउँ इन्ट्री गर्नुपर्छ हामीहरूले, हो दुई ठाउँ इन्ट्री गर्नुपर्छ। अब हेर्नु है, यहाँ राम्ररी हेर्नु, यहाँ के के दिएको छ? क्लोजिङ स्टक दिएको छ, यसलाई पनि दुई ठाउँ एन्ट्री गर्छौँ। प्रिपेड इन्सुरेन्स एक्सपायर दिएको छ, यसलाई पनि दुई ठाउँ एन्ट्री गर्छौँ। इक्विपमेन्ट अफ डिप्रिसिएसन, इक्विपमेन्टको 10% दिएको रहेछ डिप्रिसिएसन, त्यसलाई पनि दुई ठाउँ एन्ट्री गर्छौँ। इन्कम ट्याक्स 25% दिएको छ, त्यसलाई पनि दुई ठाउँ एन्ट्री गर्छौँ। ल सुन्नु, अब हामीहरूले के गर्नु पर्यो भने रिक्वायर्डमा जानु पर्यो। पहिलो नम्बरमा के भनेको छ? मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट बनाउनु है भनेको रहेछ। अब एकदम सजिलो तरिकाले हामीहरू गर्छौँ। यहाँ हेर्नु त, तपाईँले यो फर्मेटको क्लास लिनु भएको छैन भने अगाडि गएर फर्मेटको क्लास लिनु। अनि हामीहरूले क्रमिक रूपमा ओल्ड is गोल्डका पहिलो क्वेसन, दोस्रो क्वेसन, तेस्रो क्वेसन क्रमिक रूपमा गर्दै आएका छौँ। ती क्वेसनहरूलाई पनि हेर्नु ल, ती क्लासहरूलाई पनि हेर्नु। अब डट डट कम्पनी, यहाँनिर जस्तै अहिले के भनेको छ एबिसी कम्पनी, त्यही भएको कुराले लेखिदिउँ ABC company income statement multi स्टेपको तरिकाले हो, फर the year ended भनेर लेख्ने, पार्टिकुलर एमाउन्ट भनेर लेख्ने। अब यति गरिसकेपछि यहाँ हेर्नु है, सबैभन्दा सुरुमा के आउँछ? Sales revenue. यहाँ क्वेसनमा दिएकै छ क्या साथी है, सेल्स रेभेन्यू भएर यहाँ 2,12,300 दिएको छ नि। ए दोस्ती हो, यही कुरालाई लगेर लेख्नु न, भइगयो तल सेल्स रेभेन्यू भनेर लेख्नु। सेल्सको इन्कमलाई सबैभन्दा पहिले लेखिदिने सेल्स रेभेन्यू। त्यहाँ जति छ त्यही लेख्ने हो साथी हो, त्यहाँ जति छ त्यति लेख्ने, जति छ त्यति लेखिदिने। कति हजार? 2,12,300। कति अरे साथी हो? 2,12,300 भनेर लेखिदिने, 2,12,300 भनेर लेखिदिने। यति गरिसके पश्चात नि साथी हो, सेल्समा सेल्स रिटर्न छ भने घटाउने, रिटर्न आउटवार्ड सरी रिटर्न इनवार्ड छ भने घटाउने। सेल्ससँग के घट्छ अरे साथी हो?
सेल्स रिटर्न छ भने घटाउने, रिटर्न इनवार्ड छ भने घटाउने। तर अहिले क्वेसनमा दिएको छ त छैन। क्वेसनमा छैन भने अब के गर्ने भने यसैलाई पल्लोपट्टि लगेर राखिदिने, यसैलाई पल्लोपट्टि लगेर राखिदिने। अब रिटर्न थियो भने पो घटाउनु, छैन भने त अब के लाग्छ र हाम्रो साथी हो? अब आनन्दले गर्नु न, के हतार है। कति हजार? 2,12,300 भनेर लेख्ने। यसैलाई के भनिन्छ साथी हो? नेट सेल्स भनेर लेखिदिउँ ल, नेट सेल्स भनेर लेखिदिउँ। यसलाई के भनिन्छ अरे साथी हो? नेट सेल्स भनेर लेखिदिने, नेट सेल्स भयो। अब तपाईँले अगाडि फर्मेटको क्लासलाई हेर्नु भएको छैन भने चाहिँ नि साथी हो, फर्मेट चाहिँ पहिलो नम्बरमा हेर्नु है। यही फर्मेट सार्ने काम गर्छौँ हामी। सेल्समा सेल्स रिटर्न घटाउने, रिटर्न इनवार्ड घटाउने होइन। अब नेट सेल्स आयो, अब कस्ट अफ गुड्स सोल्डको कुरालाई एडजस्ट गर्छौँ, अपरेटिङ एक्सपेन्सेसका कुराहरूलाई एडजस्ट गर्छौँ। यसै गरी हामीहरू गर्दै गर्दै जाने हो नि त। त्यसले गर्दा तपाईँले अगाडिको फर्मेटको क्लास हेर्नु भएको छैन, फर्मेट सार्नु भएको छैन अनि पहिलो नम्बरमा फर्मेटको क्लास लिनु होला। अब हेर्नु साथी हो, अब आनन्दले गर्दै जाउँ। लेस गर्ने cost of goods sold, cost of goods sold. अब यो कस्ट अफ गुड्स सोल्डमा के के पर्छ भन्दाखेरि हामीहरूले सामान उत्पादन गर्न सुरु गरेदेखि बनिन्जेलसम्मको कुराहरू पर्छ। जस्तै सर र तपाईँलाई भन्नुपर्दा opening stock, purchase, carriage, custom duty, वेजेसको कुरा, क्लोजिङ स्टकलाई घटाउने। सबैभन्दा सुरुमा ओपनिङ स्टक खोजौँ ल। हामीहरूलाई ओपनिङ स्टक दिएको छ साथी हो। यहाँ हेर्नु है कति सजिलो गरी दिएको छ कि ओपनिङ स्टक भनेर हामीहरूलाई अन्तिममा दिएको छ यो 8,500। देख्नु पनि राम्ररी हेर्नु है, यहाँ हेर्नु कति सजिलो छ, यसैलाई लगेर राखिदिने। यो कति सजिलो हिसाब हो क्या, तपाईँहरूले कुरै बुझ्नु भएको छैन। हेर्नु है, ओपनिङ स्टक भनेर लेख्ने, ओपनिङ स्टक भनेर लेखिदिने। यो हिसाब गर्नलाई हामीलाई के आइतबार भन्नु त, ओपनिङ स्टक भनेर लेखिदिने, कति 8,500 भनेर लेखिदिने। यति काम पनि गरियो। अब सुन्नु, अब पर्चेजको कुरा छ भने ल्याएर राखौँ। पर्चेजको कुरा छ नि, पर्चेज कति छ? 52,500 छ। अब पर्चेजको कुरा लेखिरहँदा पर्चेजमा पर्चेज रिटर्न छ भने घटाउने, रिटर्न आउटवार्ड छ भने घटाउने। तर अहिले क्वेसनमा छैन, छैन भने राधेश्याम त्यसलाई मात्रै लगेर लेखिदिउँ 52,500लाई मात्रै। यहाँ के लेख्ने अरे साथी हो? पर्चेज भनेर लेखिदिने। के अरे साथी हो? पर्चेज भनेर लेखिदिने, पर्चेज भनेर लेखिदिने। कति हजार? 52,500 भनेर लेखिदिने। सकिहाल्यो, सकिहाल्यो। यति काम पनि गरेँ। यति काम गरिसके पश्चात अब हामीहरूले यहाँनिर जाने कुरा के के खोज्नुपर्छ? Custom duty, wages, carriage inward, carriage on purchase, freight inward, freight on purchase, यस्ता वर्डहरू आयो भने त्यहाँ लगेर राख्ने हो। अब यहाँदेखि हेर्दै जाउँ त, यहाँ फर्निचर, क्यास, इन्ट्रेस्ट यहाँनिर छैन ल, यहाँ केही पनि छैन। अब के गर्ने भने हामीहरूले कस्ट अफ गुड्स सोल्डमा ओपनिङ स्टकलाई जोड्छौँ, क्लोजिङ स्टकलाई घटाउँछौँ। यहाँ क्लोजिङ स्टक छ नि एडिसनलमा 1 प्लस लेख्ने जहिले पनि। यो एडिसनलको दुई ठाउँ जानुपर्छ प्रत्येक क्वेसनमा अथवा प्रत्येक कारोबार चाहिँ यो कति ठाउँ जानुपर्छ अरे हामीले इन्ट्री गर्दा दुई ठाउँ जानुपर्छ। Income statement, statement of retained earning र ब्यालेन्स सिट बनाउन्जेलमा हामीहरूले यो एडिसनलको चारवटा कारोबारलाई दुई ठाउँ इन्ट्री गर्नु पऱ्यो पऱ्यो पऱ्यो, त्यही भएर 1 प्लस लेखेको। अब क्लोजिङ स्टकलाई के गर्ने अरे सुरुमा भन्दाखेरि यो कस्ट अफ गुड्स सोल्ड घटाउँदा घटाइदिने, यहाँनिर लगेर लेस गरिदिने, सकिहाल्यो। जिन्दगीका गोरेटोहरूमा यति गरिदिने, क्लोजिङ स्टक भनेर लेख्ने, सकिहाल्यो हो। कति हजार? ए दोस्ती हो, कति हजार भन्नु न, ए यहाँ हेर्नु त, कति हजार? 60,000। 60,000लाई घटाइदिने ल, कति हजार अरे साथी हो? 60,000लाई घटाइदिने ल, यति गरिदिने ल, यसलाई गरिदिउँ। यस पछाडि के गर्ने भन्दाखेरि यसलाई पल्लोपट्टि लगेर राखिदिउँ ल, यसलाई पल्लोपट्टि लगेर राखिदिउँ ल। पहिलो नम्बरमा यसलाई परेसम्म ताने मैले ल, यति गरिदिने। अब यति गरिसकेपछि हामीहरूले क्यालकुलेसन गरौँ। यहाँ हेर्नु त साथी हो, यहाँ हेर्नु त, झ्याप्पोसँगले 8,500 प्लस 52,500 गर्ने, 8,500 प्लस 52,500 माइनस पक्नु ल, 8,500 प्लस कति हजार? 52,500। ल 52,500 माइनस कति गरिदिने? 60,000 गरिदिने। ल 60,000 गरिदिने। यहाँ कति हजार आयो? जम्मा जम्मी 1,000 आउने रहेछ हो, 1,000 आउने रहेछ। 8,500 प्लस 52,500 माइनस 60,000 गर्दा 1,000 आउने रहेछ। अब 1,000लाई घटाइदिने। अब हाम्रो काम के हो र? यति त हो गर्ने। ल ठिक छ, अब सुन्नु है, अब सुन्नु, यहाँनिर 2,12,300 कति अरे साथी हो? 2,12,300मा 1,000 घटाइदिने, 2,12,300 माइनस 1,000 घटाइदिने, कति आउँछ? 2,11,000, 2,11,300, त्यही 1,000 घट्ने त हो। यसलाई के भनिन्छ भने ग्रस प्रफिट। के अरे साथी हो? ग्रस प्रफिट भनेर लेखिदिने, ग्रस प्रफिट भनेर लेखिदिने है। केही छुट्यो भने अहिले मिलाउँला। ल ठिक छ। अब जब ग्रस प्रफिट निकालिसक्यो अथवा हामीहरूले कस्ट अफ गुड्स सोल्डको खर्चलाई घटाइयो नि, अब के गर्ने? अपरेटिङ एक्सपेन्सेस। त्यसको सिधा तल आउने, के लेख्ने अरे साथी हो? अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस भनेर लेखिदिने, एक्सपेन्सेस भनेर लेखिदिने। अपरेटिङ एक्सपेन्सेसभित्र ए नम्बरमा के पर्छ भन्दाखेरि, ए नम्बरमा के पर्छ भन्दाखेरि office and administrative expenses, office and administrative एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्ने। केही पो छैन त हो साथी हो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्ने। अब यसमा 6-7 लाइन छोड्ने, किनभने अपरेटिङ एक्सपेन्सेसको कुरालाई दुईवटा शीर्षकमा हामीहरूले छुट्याएर एडजस्ट गर्नुपर्ने हुन्छ। अब अलिक तल बी नम्बर लेखिदिने। अब यहाँ के लेख्ने? Selling and distribution expenses, selling and distribution expenses भनेर लेख्ने। यसरी ट्याकसँगले गर्ने। अपरेटिङ एक्सपेन्सेसलाई दुईवटा शीर्षकमा छुट्याइँदो रहेछ, एउटा अफिसको खर्च, अर्को सेलिङको खर्चलाई छुट्टा छुट्टै लेखिँदो रहेछ। यति कुरा बुझ्यो नि। अब यहाँ 5-6 लाइन छोड्ने, यसलाई पनि यतिकै छोडिदिने। अब सुन्नु, अब फेरि क्वेसनमा जाने, अफिसमा हुने खर्च कुन कुन छन् त्यहाँ अफिस एन्ड एडमिनिस्ट्रेटिभमा लगेर राख्ने, सेलिङमा हुने खर्च कुन कुन छन् त्यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लगेर राख्ने। अब यहाँदेखि हेर्दै जाउँ त, यो interest expenses other expenses and लसेसमा जान्छ अहिले एकछिनमा, यसलाई छोडिदिनु एकछिन। डेप्टर्सको कुरा भरे ब्यालेन्स सिटमा जान्छ, इन्भेस्टमेन्टको कुरा ब्यालेन्स सिटमा जान्छ। अब यहाँ हेर्नु, सेलरी भनेको छ, यहाँनिर सेलरी अफिस दिएको छ। अब अफिसको सेलरी जुन छ नि त्यसलाई अफिस एन्ड एडमिनिस्ट्रेटिभमै लगेर राख्ने। यो सेलरी अफिस छ नि हो, यसलाई लगेर कहाँ राखिदिने अरे साथी हो भन्दाखेरि अफिसमा राखिदिने। जुनलाई अफिसमा भनेको छ अफिसमै राखिदिने। यहाँ हेर्नु है, झुक्किनु होला नि फेरि। यहाँनिर हेर्नु, अब ट्याकसँगले सेलरी अफिस, अफिस सेलरी भनेर लेख्दा पनि हुन्छ ल, अफिस सेलरी भनेर लेख्दा हुन्छ ल। अफिस सेलरी कति हजार छ भन्दाखेरि जति अफिसको सिधा छ नि त्यसैलाई लेखिदिने। यहाँ हेर्नु त कति हजार छ अफिसको सिधा 22,500 देख्नुभयो, अफिसमा लगेर राखिदिने 22,500। कति हजार? 22,500। ल 22,500 भनेर लेखिदिने। यति कुरा हामीहरूले बुझ्यौँ। अब सुन्नु, फेरि हेर्नु, अब अर्को कुरा के दिएको छ, फेरि यहाँ अर्को कुरा पनि छ, सेलरी भनेको छ अनि सेल्स छ, सेल्सम्यानलाई दिएको सेलरी क्या, जस्तै हामीहरू सामान बेच्ने मान्छेलाई दिएको सेलरी। अब सामान तयारी भइसक्यो, कम्पनीले प्रोडक्ट उत्पादन गरिसक्यो, उत्पादन गरेपछि त बेच्नु पर्यो, बेच्नका लागि दिएको सेलरी क्या, सेल्सम्यानलाई दिएको सेलरी छ अरे। यहाँनिर सेलरी भनौँ अनि सेल्स भनौँ, यसरी क्वेसन झुक्याउन सक्छ है। यो सेलरी सेल्स भनेको सेल्सम्यानलाई दिएको सेलरी हो, कति हजार? 20,000 हो। यो कहाँ राख्ने, यसलाई चाहिँ कहाँ राख्ने भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। अब सेलरी सेलिङ सेलरी अथवा सेल्स सेलरी जे लेख्दा पनि हुन्छ, सेल्समेन सेलरी जे लेख्नु, सेल्स मेन सेलरी भनेर लेख्दा पनि हुन्छ। सेल्स सेलरी, सेल्स गर्ने मान्छेलाई दिएको सेलरी भनेर लेखेको। ल कति हजार भन्नु त, कति हजार भन्नु त, 20,000 छ नि हो, यो 20,000 भनेर लेखिदिने, यसरी लेखिदिने। यो झुक्याउनका लागि यसरी दिएको है। ल झुकिनु भएन तपाईँहरू जस्तो मान्छे खतरा मान्छे कहाँ झुकिनुहुन्छ। यहाँ हेर्नु है, सेल्स सेलरी छ नि हो, यो सेल्सम्यानलाई दिएको सेलरी रहेछ, सामान बेच्ने मान्छेलाई दिएको सेलरी रहेछ, यो अफिसमा काम गर्ने मान्छेलाई दिएको सेलरी रहेछ। यसरी बुझ्नु, दुइटै छुट्याएरै दिएको छ त हो साथी हो, के चाहिँ छ र है। अब यहाँदेखि हेर्नु यहाँ तलतिर है, अब यहाँ तलतिर के छ, रेन्ट अफिस, अफिस रेन्ट छ नि हो, यो कति हजार छ भन्दाखेरि 18,000 छ। ए दोस्ती हो, यसलाई लगेर अफिसमा राखिदिनु न, के छ र। ल जाउँ, गुटुङडुङ कुद्दै कुद्दै जाउँ, अफिस रेन्ट भनेर लेखिदिउँ, अफिस रेन्ट भनेर लेखिदिउँ, कति हजार? 18,000। आँखा चिम्लिने यहाँनिर लेखिदिने, के छ र हो साथी हो, यति त हो। अब यो अलिकति नयाँ कुरा भएर तपाईँहरूलाई कन्फ्युज भएको होला, तर सजिलो छ। रेन्ट सेल्स, अब सामान बेच्दाखेरि दिएको रेन्ट क्या, जस्तै हामीहरूले प्रोडक्ट उत्पादन गरिसक्यौँ, उत्पादन गरेर बेच्नु पर्यो, बेच्नका लागि काहीँ कुनै एउटा गोदाममा राख्यौँ अथवा काहीँ लगेर हामीहरूले कुनै रुममा राख्यौँ, अब त्यहाँको त भाडा तिर्नु पर्यो नि त हो, त्यतिखेर तिरेको रेन्ट भनेको क्या। अब केही गर्नु परेन, सेल्स रेन्ट भनेर लेखिदिनु न, भइगयो। कति हजार? 12,000। सेल्स रेन्ट भनेर लेखिदिनु, कति हजार? 12,000। ए यहाँ हेर्नु है, यहाँनिर जाने ट्याकसँगले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा सेल्स रेन्ट भनेर लेखिदिने, सेल्स रेन्ट भनेर लेखिदिनु, कति हजार? 12,000। यो अस्ति गरे भन्दा अलिकति फरक रहेछ। अब एउटै हो सबै कुरा, अब एउटै हो सबै कुरा। अब जाने ट्याकसँगले, अब त के छ र, अब अस्तिकै कुरा हेर्नु त है, सेल्स कमिसन छ नि, सेल्स कमिसन सामान बेच्ने मान्छेलाई दिएको कमिसन कहाँ जान्छ साथी हो? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। कति हजार? 5,000। ए दायाँ बायाँ कुरै छैन हौ साथी हो, सेल्स कमिसन भनेर सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने, सेल्स कमिसन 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 भनेर लेखिदिने। यो धेरैजना साथीहरू झुकिने क्वेसन हो है साथी हो, यति हो हुन चाहिँ कुरा चाहिँ जम्मा जम्मी बुझ्नुपर्ने, तर धेरैजना साथीहरू झुकिनुहुन्छ, तपाईँहरूले राम्ररी हेर्नु ल, यति हो ल। अब हेर्नु दोस्ती हो, अब यति गरिसकेपछि हामीहरूलाई अरू के दिएको छ भन्दाखेरि अरू त केही त छैन रहेछ ल। अब अरू केही दिएको छ? केही पनि दिएको छैन। अब एडिसनलमा हेरौँ, यहाँनिर यहाँ हेर्नु त क्लोजिङ स्टक एक ठाउँ भइसक्यो। अब प्रिपेड रेन्ट एक्सपायर्ड, जुन प्रिपेड भनेको अगाडि दिएको पैसा त्यो मध्ये एक्सपायर्ड भइसकेछ कति हजार? 4,000 देख्नुभयो नि। अब जानु गुटुङडुङ कुद्दै कुद्दै जानु अनि यहाँनिर गएर लेखिदिनु प्रिपेड के भनेको थियो, इन्सुरेन्स कि रेन्ट भनेको थियो। यहाँ हेर्नु prepaid insurance expired, prepaid insurance expired जे भनेको छ त्यही लगेर अफिसमा लेखिदिनु, प्रिपेड इन्सुरेन्स, Insurance, prepaid insurance, prepaid insurance मात्रै भनौँ भने चाहिँ त्यो करेन्ट एसेट्समा जान्छ, तर के भनेको छ यहाँ एक्सपायर्ड भनेको छ, त्यो चाहिँ खर्च भइसक्यो अरे क्या, त्यसको चाहिँ आयु सकिसक्यो अरे। कति हजारको? 4000को। ल यसलाई एकपटक अफिस एन्ड एडमिनिस्ट्रेटिभमा राख्ने, अर्को पटक लगेर भरे करेन्ट एसेट्स गर्दा माथिको प्रिपेड इन्सुरेन्ससँग त्यसलाई घटाएर एडजस्ट गर्छौँ। म अहिले बुझाउँला। यहाँ 1 प्लस लेख्नु, अहिले 1 प्लस लेख्नु। अब इक्विपमेन्ट अफ डिप्रिसिएसन, डिप्रिसिएसनको कुरा पनि कहाँ पर्छ दोस्ती हो भन्दाखेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभमा। ल लगेर लेखिदिउँ न, 10% छ नि, अब 10% क्यालकुलेसन गरिदिने। Depreciation on equipment, depreciation on के लेख्ने अरे साथी हो? इक्विपमेन्ट। दायाँ बायाँ कुरै छैन नि हो, प्रत्येकमा यही गरेको होइन साथी हो। लु गरौँ, गुटुङ टुङ गरौँ त। यहाँ कति हजार आउँछ? इक्विपमेन्टको भ्यालु जति छ त्यसको 10% गर्ने, इक्विपमेन्ट खोज्ने। यो क्वेसन भन्ने जन्तुमा इक्विपमेन्ट खोज्ने। कति हजार दिएको छ? 2,50,000। देख्नुभयो नि, 2,50,000 दिएको छ नि। अब हेर्नु, कुद्दै जाने अनि के गर्ने भने यहाँ 2,50,000 लेख्ने, जिन्दगीका रेटहरूमा ट्याक्क लेख्ने। यस्तो हिसाब गर्न हामीलाई के आइतबार इक्विपमेन्टको डिप्रिसिएसन कति कटाउनु भनेको छ? ए साथी हो, यहाँ कति कटाउनु भनेको छ? 10%। 10% छ नि हो, यसलाई लगेर क्यालकुलेसन गरेर एमाउन्ट जति आउँछ उतापट्टि राखिदिने। 10% पर्सेन्ट हटाउनु कतिले भाग गर्ने? 100ले। ल गर्नु, 25,000 आउने रहेछ। गर्नु एकपटक 2,50,000 इन्टु 10का पनि 100 गर्नु। यो त गीत गाउँदै गर्दा पनि मिल्छ। अबको हिसाब अघि अलिकति कुरा बुझ्नु भयो नि, सक्यो, यो हिसाबै सक्यो भन्दा हुन्छ। यति काम गरियो। अब यसलाई भरे एकपटक फेरि इन्ट्री गर्नुपर्छ कहाँनिर? ब्यालेन्स सिट गर्दा त्यही इक्विपमेन्टको जति 2,50,000 छ त्यसमा 25,000 घटाउनुपर्छ, त्यसलाई अहिले गरौँला। ल ठिक छ, ओके। यहाँ हेर्नु, अब यहाँनिर हेर्नु होला, यहाँनिर हेर्नु होला। यति गरिसकेपछि साथी हो के गर्ने त भन्नुहुन्छ भने यो इन्कम ट्याक्सको कुरा अहिले यसमा जान्छ, सबै कुरा सक्यो नि। अब सबै कुरा सक्यो भने अब यहाँनिर हेर्नु होला, यहाँनिर हेर्नु है कति सजिलो छ। यहाँनिर अब यसरी दुईटा धर्का तान्नु, किन भन्ने कुरा म तपाईँलाई बुझाउँछु, एकैछिन पख्नु। यहाँनिर पनि दुईटा धर्का तान्नु। यहाँ हामीहरू के चाहिँ गर्दैछौँ त्यो चाहिँ याद गर्नु त, तपाईँले थोरै याद गर्नु त। हामीहरू अहिले के गर्दैछौँ? अपरेटिङ एक्सपेन्सेसभित्र पर्ने ए नम्बर र बी नम्बर लेख्दैछौँ हो। ए नम्बरको टोटल यहाँनिर आउँछ, बी नम्बरको टोटल यहाँनिर आउँछ। त्यही गरेको जम्मा जम्मी, त्यही देखाउनलाई ठाउँ बनाएको। ल यो जोड्नु 22,500, म सँगसँगै जोड्नु ल, 22,500 प्लस 18,000, कति हजार अरे साथी हो? 18,000 प्लस 4,000, 4,000 प्लस 25,000 भनेर लेखिदिउँ ल। कति आउँछ? 69,500, 69,500 आयो यहाँनिर। अब यो पनि जोड्नु, कति हजार? 20 प्लस 5, 20,000 प्लस 12,000 प्लस 5,000 गरिदिनु। यो जोड्न र तपाईँहरूलाई सार्न चाहिँ आउँछ नि मजाले होइन? यो जोड्नु, यो जोड्नु, यहाँ राख्नु, ठिक छ। अब यस पछाडि तपाईँले अगाडि फर्मेट पक्कै तपाईँको अगाडि छ, त्यो फर्मेट हेर्नु त साथी हो के छ त्यहाँ? टोटल अपरेटिङ के लेख्नु पर्यो साथी हो? एक्सपेन्सेस भनेर लेख्ने, केही पो छैन त। ए प्लस बी गरिदिने, ए प्लस बी गरिदिने। जिन्दगीका रेटहरूमा यति गरेपछि यो पनि सकियो। अब ए प्लस बी भनेको 69,500 प्लस 37,000 गरिदिनु, 69,500 प्लस कति हजार? 37,000 भनेर लेखिदिने, 1,06,500 भनेर लेखिदिउँ, 1,06,500 भनेर लेखिदिउँ। अब यसलाई के गर्नु पर्यो साथी हो? घटाउनु पर्यो क्या, घटाउनु पर्यो। यसलाई के गर्नु पर्यो अरे भन्दाखेरि घटाउनु पर्यो। ल घटाउनका लागि के गर्ने? यहाँनिर ब्राकेट दिने अनि माथिसँग घटाइदिने। माथि कति छ यो कलममा हेर्नु त, 2,11,300, 2,11,300 माइनस कति गरिदिने साथी हो? कति गरिदिने भन्दाखेरि 1,06,500, 1,06,500। अब यहाँ आउँछ 10104 800 आउने रहेछ। ल यति गर्दाखेरि यसलाई के भनिन्छ भन्दाखेरि इन्कम फ्रम अपरेसन। के अरे साथी हो? इन्कम फ्रम अपरेसन भनेर लेखिदिने, अपरेसन भनेर लेखिदिने, इन्कम फ्रम अपरेसन भनेर लेखिदिने। लेखियो नि। अब सुन्नु है, जब तपाईँ इन्कम फ्रम अपरेसन निकाल्नुहुन्छ नि, अनि यहाँ के गर्ने? Add other income and gain भनेर लेख्ने, केही पो छैन त हो, ओदर इन्कम एन्ड गेन। अब यहाँ commission receipt, discount receipt, rent रिसिप्टका कुराहरू पर्छन्। यहाँनिर आउने भनेको क्रेडिट साइडमा हुन्छ जम्मा जम्मी। क्रेडिट साइडमा हेर्दै जानु त यहाँनिर केही दिएको छ? केही पनि छैन। ओदर इन्कमको कुरा अहिलेको क्वेसनमा केही पनि छैन। अब छैन भने हाम्रो के लाग्छ र? जाने, ड्यास दिने, ए ड्यास ड्यास दिने, माथि जति निक्लेको छ त्यही आउँछ, ड्यास ड्यास दिने, जति आउँछ त्यही लेखिदिने। 1,04,000, 1,04,800 भनेर लेखियो, ठिक छ। यसैलाई तल सारिदिने, यति कुरा बुझ्यो। अब यसलाई केही नाम दिनु पर्दैन। अब हामीहरूले के घटाउनुपर्छ भने other expenses and losses less गरिदिने, other expenses and losses भनेर लेखिदिने।
लसेस भनेको यहाँनिर इन्ट्रेस्टको कुरा पर्छ। अब इन्ट्रेस्टको कुरा क्वेसनमा गएर खोजिदिने। अब हेर्नु त, हामीहरूलाई इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ कति हजार? 12,000। अब 12,000 दिएको छ, यसैलाई लगेर बोकेर टुप्लुकै राखिदिने। अब कहिलेकाहीँ इन्ट्रेस्टको बारेमा आउटस्ट्यान्डिङ दिएको हुन्छ, अहिले दिएको छैन। कति हजार दिएको छ? 12,000। अब यस्तो खालको क्वेसन मैले गराइसकेको छ, त्यहाँ गएर हेर्नु नि, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेख्ने, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेखिदिने, EXPN लेख्दै कति हजार? 12,000। दायाँ बायाँ गर्ने कामै छैन नि, यति त हो साथी हो, यी सकियो त हो, हिसाबै सकियो हो। यो के छ र यसरी ट्याक्कसँगले गर्ने है, कति हजार? 12,000, 12,000 भनेर लेखिदिने। ल यसलाई घटाइदिउँ, 1,04,800, कति अरे साथी हो? 1,04,800 माइनस कति हजार? 12,000 गरिदिने, 92,800 आउने रहेछ। यहाँ कति आयो अरे? 92,800 आयो। अब यसलाई के भनिन्छ? नेट प्रफिट बिफोर ट्याक्स। के अरे साथी हो? Net profit before tax भनेर लेखिदिने। ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा कति आयो? 92,800। अब ट्याक्स तिर्नका लागि व्यवस्था गर्छौँ, लेस गरिदिने प्रोभिजन फर ट्याक्स। यहाँ हेर्नु है कति सजिलो छ, प्रोभिजन फर ट्याक्स भनेर लेखिदिने। हाम्रो कम्पनीलाई नाफा भएछ 92,800। अब हामीहरूले ट्याक्स तिर्नका लागि व्यवस्था गर्नुपर्छ। के को? त्यही 92,800 इन्टु कति पर्सेन्ट? क्वेसनमा कति पर्सेन्ट दिएको छ याद छ? एडिसनमा हेर्नु त हामीहरूलाई कति पर्सेन्ट दिएको छ इन्कम ट्याक्स भन्दाखेरि यहाँ हेर्नु है, यहाँनिर हेर्नु है 25% दिएको छ, 1 प्लस लेखिहाल्ने। किन 1 प्लस लेखेको? एडिसनको दुई ठाउँ जानै पर्छ हैन। अहिले हामीहरूलाई इन्कम ट्याक्स दिएको रहेछ 25%। अब सकिहाल्यो त 25% पर्सेन्ट हटाउनु कति भाग गर्ने? 100ले ट्याक्कसँगले गरिदिनु। 92,800 कति अरे साथी हो? 92,800 इन्टु 25 का भने 100 गरिदिनु, कति आउँछ अरे साथी हो यहाँ? 23,200, 23,200 आउने रहेछ। ल यो त घटाउनु पर्यो, माइनस गरिदिने। अब यस पछाडि के गर्ने भन्दाखेरि सर र एउटा धर्को तानिदिउँ हामीहरू हैन, यति गरिदिने। ल यति गरिसकेपछि नेट प्रफिट बिफोर ट्याक्स, अब जब ट्याक्स घटाइन्छ नेट प्रफिट आफ्टर ट्याक्स आउँछ। Net profit after tax भनेर लेखिदिने। नेट प्रफिट आफ्टर ट्याक्स कति? 92,800, 92,800 माइनस 23,200 गरिदिने, कति आयो? 69,600, 69,600 आउने रहेछ। ल यहाँनिर हेर्नु त अब हामीहरूलाई एन्सर आइसक्यो, 69,600 देख्नुभयो नि, सकिहाल्यो, इन्कम स्टेटमेन्ट सकियो। अब हामीले बनाउनु छ के? बी नम्बरमा ब्यालेन्स सिट। ब्यालेन्स सिट भन्नु र फाइनेन्सियल पोजिसन भन्नु एउटै हो, इन्कम स्टेटमेन्ट भन्नु र प्रफिट एन्ड लस एकाउन्ट भन्नु एउटै हो। यहाँनिर हेर्नु त मैले यहाँ फाइनेन्सियल पोजिसन भनेर लेखेको छ, नझुकिनु ल, ब्यालेन्स सिट भनेर लेखेको रहेछ। ल ब्यालेन्स सिट भन्नु र फाइनेन्सियल पोजिसन भन्नु एउटै हो। यहाँ हेर्नु न मैले ठुलो खालको बडावाला के बनाएको छु, फर्मेट बनाएको छु। अब हेर्नु हामीले यो ब्यालेन्स सिट गरिरहँदा के कुरा बुझ्नुपर्छ भनेको थिएँ मैले। यहाँ हेर्नु त मैले अगाडि बढी लगेर तपाईँलाई देखाएँ। यस पछाडि हामीहरूले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्ने हुनसक्छ। स्टेटमेन्ट अफ रिटेन अर्निङ चाहिँ कुन बेला बनिन्छ भन्ने कुरा तपाईँलाई जानकारी दिउँ। रिटेन अर्निङ हैन, यहाँ हेर्नु यहीँनिर हेर्दा पनि हुन्छ, retain earning, profit and loss, PL appropriation है, ओपनिङ रिटेन अर्निङ, यति शब्द थियो भने स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनुपर्छ। साथसाथै डिभिडेन्डको कुरा आयो क्वेसनमा भने स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनुपर्छ र एडिसनलमा जेनरल रिजर्भको कुरा छ भने स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनुपर्छ, नत्र नबनाउँदा पनि हुन्छ, बनाउनु पर्दैन, त्यति बुझ्नु ल। अब सुन्नु, यस पछाडि हामीहरूले ब्यालेन्स सिटको फर्मेट यहाँनिर छलफल गरेका छौँ। ब्यालेन्स सिटको फर्मेट यो भर्टिकल ब्यालेन्स सिटबाट गर्दा दुई तरिकाले बनाउन सकिन्छ क्या। यहाँ हेर्नु, हामीहरू करेन्ट एसेट्सबाट पनि सुरु गर्न सक्छौँ र लाइबिलिटी साइड करेन्ट लाइबिलिटिजबाट पनि सुरु गर्न सक्छौँ। कि त यो क्रमबाट मिलाउनु पर्यो, कि त सुरुमा फिक्स एसेट्स राख्न सक्छौँ र लाइबिलिटी साइडमा सेयर क्यापिटल, यसरी क्रम मिलाएर गर्न पनि सक्छौँ। हामीहरूले फर्मेट यसरी अध्ययन गरेका छौँ। तपाईँले कलेजमा यसरी गर्नुभएको छ भने के गर्नु भने यही तरिकाले मैले गरेकै तरिकाले गर्नु भए पनि हुन्छ, नत्र तपाईँ म त खतरा हो भन्ने लाग्छ, म बुकमै भएको तरिकाले गर्छु भन्ने लाग्छ भने के गर्नु भने यो लास्टको सुरुमा लेख्नु, त्यसबाट इन्भेस्टमेन्ट लेख्नु, इन्टेन्जेबल एसेट लेख्नु र यो एक नम्बरको लेख्नु, उल्ट्याइदिनु। जम्मा जम्मी उल्ट्याउनु भयो भने यो फर्मेट तपाईँले सोचे अनुरूपको भइहाल्छ। मैले के भनेको भन्दाखेरि हामीहरू यो तरिकाले हिसाब गर्छौँ, जुन तरिकाले गरे पनि मार्क्स काट्दैन। ल म सुरुमा फिक्स एसेट राखेरै गरिदिन्छु, तपाईँहरूलाई सजिलो हुन्छ त्यसो गर्दा। अब हेर्नु, अब यहाँनिर फर्मेटलाई फलो गरौँ साथी हो। सबैभन्दा पहिलो नम्बरमा के आउँछ भन्दाखेरि प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट। के अरे साथी हो? प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट आउँछ।
केही पो छैन त हो साथी हो। Property, plant and equipment भनेर लेखिदिउँ, इक्विपमेन्ट भनेर लेखिदिउँ, इक्विपमेन्ट भनेर लेखिदिउँ, ठिक छ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिउँ। यति गरिसके पश्चात के गर्ने त भन्दाखेरि हेर्नु ल, अब यहाँ इक्विपमेन्ट छ कति हजार, 2,50,000 जाने, त्यसलाई लेखिदिइहाल्ने। यसको बारेमा डिप्रिसिएसन पनि दिएको छ नि, डिप्रिसिएसन पनि दिएको छ। ल ठिक छ, यहाँ हेर्नु इक्विपमेन्ट भनेर लेखिदिने, केही पो छैन त, इक्विपमेन्ट भनेर लेखिदिने। फिक्स एसेट छैन, कति 2,50,000, 2,50,000 भनेर लेखिदिने। अब लेस के गर्नु पर्यो साथी हो, डिप्रिसिएसनलाई घटाउनु पर्यो, लेस गरिदिने, लेस गरिदिने, केही पो छैन त। यस्ता क्वेसन गर्न हामीलाई के आइतबार भन्नु त, डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर लेखिदिने, इक्विपमेन्ट भनेर लेखिदिने। ए दोस्ती हो, यति त हो नि हो, के छ 2,50,000, 2,50,000 को कति पर्सेन्ट, कति पर्सेन्ट यहाँ हेर्नु एडिसनमा हामीलाई दिएको छ, कति पर्सेन्ट दिएको छ भने 10% दिएको छ, देख्नुभयो नि हो। यो 10%लाई हामीहरू क्यालकुलेसन गर्दा पनि भयो, अघि पनि हामीले निकालेको छ, त्यही लेखिदिँदा पनि हुन्छ है, त्यही घटाइँदा पनि हुन्छ। कति हजार, 25,000, 25,000, 25,000 घटाउँ ल, 2,50,000मा 25,000 घटाउँदा 2,25,000, 2,25,000 भनेर लेखिदिएँ, 2,25,000 भनेर लेखियो नि। ल ठिक छ, यहाँ हेर्नु है, 2,25,000, 2,25,000 हो, 2,25,000 आयो, ठिक छ। अब सुन्नु है साथी हो, केही पो छैन त हो, यो त यो केही छैन, 2,25,000 आयो। अब यो 25,000 त एडिसनल इन्फर्मेसनको हो नि त, यो दुई ठाउँ इन्ट्री भयो कि भएन हेर्ने क्या। यो इक्विपमेन्टको डिप्रिसिएसन जुन छ 10%, यो त दुई ठाउँ इन्ट्री हुनु पर्यो, किनभने एडिसनलको यसलाई कहाँ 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 दुई ठाउँ राख्यो हेर्नु है। 25,000लाई एकपटक हामीहरूले यो इन्कम स्टेटमेन्ट गरिरहँदा, के अरे साथी हो, इन्कम स्टेटमेन्ट गरिरहँदा यहाँ सुन्नु है त, पख्नु, यो कता पुग्यो, धेरै अगाडि गएछ। ल हेर्नु, यहाँनिर इन्कम स्टेटमेन्ट गरिरहँदा के गर्यौँ भन्दाखेरि डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर कति हजार, 25,000 इन्ट्री गऱ्यौँ। अब अहिले जिन्दगीको रेटमा कहाँ आएर गऱ्यौँ भन्दाखेरि यो इक्विपमेन्टसँग 25,000लाई घटायौँ, दुई ठाउँ इन्ट्री भयो। ल अब हेर्नु, यस पछाडि हामीहरूलाई अरू एसेट्सहरू दिएको छ कि भनेर यसो च्याउनु त साथी हो, अरू फिक्स एसेट्सहरू दिएको छ, यहाँनिर इक्विपमेन्ट दिएको छ, फर्निचर दिएको रहेछ। ल फर्निचर, मेसिनरी, प्लान्ट भनेर दियो भने फेरि लेख्नुपर्छ है, कति हजार, 50,000। अब यसको डिप्रिसिएसन कटाउनु पर्दैन, किनभने यहाँ त दिएकै छैन नि त डिप्रिसिएसन। अब एडिसनमा फर्निचरको पनि डिप्रिसिएसन कटाउनु भनेको हामी कटाउँथ्यौँ, अहिले छैन, यसैलाई लगेर राखिदिने कति हजार, 50,000। के छ र, यति त हो। ए साथी हो, सार्ने काम छ हौ, जम्मा जम्मी जम्मा जम्मी सार्नुभयो भने मिलो। फर्निचर भनेर लेखिदिने कति हजार, 50,000। ल 50,000 भनेर लेख्यौँ। अब अरू पनि फिक्स एसेट छ कि यसो च्याउनु, यहाँ हेर्नु त, फर्निचर, क्यास, डेप्टर्स, ल छैन, छैन भने राधेश्याम यति नै छोडिदिनु, यसलाई जोडेर पल्लोपट्टि राख्नु त पहिलो नम्बरमा, आनन्दले गर्दै जाउँ, किन हतार गर्नु। ल यसलाई ट्याक्कसँगले जोडिदिनु, कति आउँछ भन्दाखेरि 2,25,000मा 50,000 जोड्नु। ल 2,25,000 प्लस 50,000 75,000 आउँछ होला होइन, 2,75,000। ल यसरी लेखिदिनु ट्याक्कसँगले 2,75,000 भनेर। अब सुन्नु, अब फर्मेटलाई फलो गर्नु छ, एसेट साइड गरिँदैछ। दोस्रो नम्बरमा के लेख्नु भने इन्टेन्जेबल एसेट्स, इन्टेन्जेबल एसेट्स। यो इन्टेन्जेबल एसेट्स भनेको कस्तो हो भने देख्न नसकिने, छुन नसकिने सम्पत्तिहरू यहाँ पर्छ क्या। जस्तै के के सर भन्नुहुन्छ भने goodwill, trademark, patent, computer software, यस्ता हाबीजाबी कुराहरू पर्छ। अहिले क्वेसनमा दिएको छैन, ड्यास ड्यास लेखिदिने। सर यो नलेख्दा हुँदैन थियो, हुन्थ्यो, तर मैले बार बार भनेको कुरा के हो भने फर्मेटलाई पुरै फलो गरेर हिसाब गर्नु सजिलो हुन्छ, तपाईँलाई बहुत सजिलो हुन्छ है साथी हो। यहाँ के लेख्ने, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेर लेख्ने, इन्भेस्टमेन्ट भनेर लेख्ने। अब सुन्नु है, अब सुन्नु, इन्भेस्टमेन्ट भनेर लेख्ने। अब हेर्नु त, यहाँ इन्भेस्टमेन्ट भनेर लेख्ने, इन्भेस्टमेन्ट भनेको कति हजार, 80,000। देख्नुभयो नि, राम्ररी हेर्नु है, इन्भेस्टमेन्ट छ नि, यसलाई बोकेर टुप्लुक्कै लगेर त्यहाँ राखिदिने। कति हजार अरे साथी हो, 80,000। केही पो छैन त हो साथी हो, यो त के पो छ र। यहाँ हेर्नु त, फर्मेट अगाडि राख्ने, हिसाब गुटुङ टुङ टुङ तुफान गतिमा गर्ने, 120को स्पिडमा होइन, ए ट्याक्कसँगले पल्लोपट्टि लगेर राखिदिने। कति हजार अरे साथी हो, 80,000, 80,000 सकिहाल्यो, यति त हो। अब सुन्नु, अब तेस्रो नम्बरदेखि चौथो नम्बरमा हाम्रो फर्मेट के हो भन्नुहुन्छ भने करेन्ट एसेट्स, करेन्ट एसेट्स भनेर लेखिदिने। करेन्ट एसेट्सभित्र हामीहरूको एक वर्षभित्रमा पाउनुपर्ने एसेट्स र चलाउन सकिने एसेट्सहरू पर्छ। क्यास, ब्याङ्क, प्रिपेडको कुराहरू, डेप्टर्सको कुराहरू, सन्ड्री डेप्टर्स, बिल्स रिसिभेबलका कुराहरू यहाँनिर पर्छन्। ल अब गएर क्वेसनमा खोज्नु होला। अब हेर्नु त, सुरुबाट हेर्दै जाने क्या, अब डेबिट साइडमा हेर्दै हेर्दै जाने। ल यहाँ इक्विपमेन्ट गइसक्यो, फर्निचर गइसक्यो, क्यास भन्ने कुरा छ। क्यास कति छ भन्दाखेरि 25,000। यो करेन्ट एसेट्स हो, यसलाई लगेर राखिदिउँ। मैले फर्मेट तपाईँहरूलाई लेखाइसकेको छ, त्यहाँ गएर हेर्नु है साथी हो। ल, क्यास भनेर लेखिदिने। क्यासमा कति हजार अरे? 25,000, 25,000 भनेर लेख्ने। ल, ट्याक्कसँगले। अब एसेट साइड सकिन आँटिहाल्यो त, अब हाम्रो हिसाबै सकिन आँट्यो त। ल हेर्नु त, डेप्टर्स भनेको छ कति हजार? 26,000। डेप्टर्सलाई sundry debtors, bills receivable, account receivable, notes receivable भन्न सक्छ। त्यो कुरा पनि तपाईँहरू जतिको मान्छेलाई थाहा हुनु पर्यो है। अब डेप्टर्स भनेर लेखिदिने, डेप्टर्स भनेर लेखिदिने। ल, कति हजार अरे साथी हो? 26,000। डेप्टर्स भनेको के हो, एकाउन्ट रिसिभेबल भनेको के हो, सब कुरा मैले बुझाइसकेको छ है। अगाडिको क्लास हेर्नु भएको छैन भने गएर हेर्नु होला। ल ठिक छ, अब सुन्नु, त्यस पछाडि इन्भेस्टमेन्ट गइसक्यो होइन। अब सेल्स, प्रिपेड इन्सुरेन्स, यहाँ हेर्नु, प्रिपेड इन्सुरेन्स 10,000। प्रिपेड इन्सुरेन्सको बारेमा तल के भनेको छ भने प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको छ। जुन 10,000 हामीहरूले अगाडि नै दिएको पैसा थियो, प्रिपेड भनेको अगाडि नै दिएको पैसा क्या, अगाडि नै कति दिएको रहेछ कम्पनीले? 10,000 दिएको रहेछ। त्यो मध्ये कति खर्च भइसकेछ, एक्सपायर भइसकेछ? 4,000। अब कसरी लेख्ने सर भन्नुहुन्छ भने त्यो त म सिकाइहाल्छु नि, तपाईँ हेर्ने मात्रै काम गर्नु, सुन्ने मात्रै काम गर्नु न, म अरू त बुझाइहाल्छु नि। यहाँ हेर्नु के को भनेको थियो? प्रिपेड इन्सुरेन्स, प्रिपेड इन्सुरेन्स भनेर लेखिदिने, इन्सुरेन्स भनेर लेखिदिने, इन्सुरेन्स भनेर लेखिदिने। अब सुन्नु है, अब सुन्नु, कति हजार प्रिपेड भनेको 10,000 दिएको रहेछ अगाडि नै, त्यो मध्ये कति एक्सपायर भयो त्यसलाई चाहिँ घटाउने। कहाँनिर? करेन्ट एसेट्समा लेख्दा जहिल्यै पनि 4,000लाई घटाइदिने। कहाँ थियो सर 4,000 भन्दाखेरि एडिसनलमा थियो। कति हजार आयो यहाँनिर? 10मा 4 घटाउँदा 6,000 आयो। अब यो त एडिसनलको इन्फर्मेसन हो, एडिसनलको दुई ठाउँ गयो कि गएन हेर्ने क्या, यहाँ दुईवटा राइट लाउन मिल्यो कि मिलेन हेर्ने। प्रिपेड इन्सुरेन्स एक्सपायरलाई एकपटक हामीहरूले कहाँ इन्ट्री गरेका थियौँ दोस्ती हो भन्नुहुन्छ भने, हामीहरूले कहाँ इन्ट्री गरेका थियौँ भन्नुहुन्छ भने यहाँ हेर्नु त, इन्कम स्टेटमेन्ट गर्दै जाँदा प्रिपेड इन्सुरेन्स एक्सपायर भनेर 4,000 लेखा हो कि होइन, एक ठाउँ यहाँ इन्ट्री भयो। अहिले फेरि अर्को ठाउँ कहाँ इन्ट्री भयो भन्दाखेरि त्यो 10,000सँग 4,000 घट्यो, दुई ठाउँ इन्ट्री भएछ, भयो। ल यो पनि सकियो, यो पनि सकियो। ल हेर्नु अब हामीहरूलाई अर्को के दिएको छ भन्दाखेरि क्लोजिङ स्टक। यहाँ हेर्नु त, क्लोजिङ स्टक, यो क्लोजिङ स्टक पनि करेन्ट एसेट्स हो, यसलाई लगेर राखिदिइहालौँ, यसलाई लगेर राखिदिइहालौँ। यो जहिल्यै त आउँछ, कहिले छुट्ने भएको। क्लोजिङ स्टक भनेर लेखिदिउँ। ल क्लोजिङ स्टक कति हजार? 60,000, 60,000 भनेर लेखिदिउँ हो। यो क्लोजिङ स्टक एडिसनल इन्फर्मेसन हो कि होइन? हो, एडिसनलको इन्फर्मेसन हो भने दुई ठाउँ जानु पर्यो क्या प्रभु हो, दुई ठाउँ जानु पर्यो, दुईटा राइट लाउन मिल्यो कि मिलेन हेर्ने, एक्जाममा पनि यसै गरी गर्ने। अब सुन्नु, यहाँनिर 32 पेजमा जाऊँ त। यहाँ हेर्नु है, अघि हामीहरूले कस्ट अफ गुड्स निकाल्दा क्लोजिङ स्टकलाई 60,000 घटाएको हो, हो नि होइन साथी हो? ल ठिक छ, अब सुन्नु है, यहाँ सुन्नु, यति गरिसकेपछि हामीहरूले क्लोजिङ स्टकलाई पनि लगेर 60,000 राख्यौँ। अब यति गर्दा हाम्रो सबै कुरा ट्रायल ब्यालेन्सको पनि तलको पनि एसेट साइडको मा जाने सबै सकिए। अब टोटल गर्ने, टोटल के लेख्ने? टोटल एसेट्स लेख्ने। के लेख्ने अरे साथी हो? टोटल एसेट्स भनेर लेख्ने, एसेट्स भनेर लेख्ने हो। ल यहाँ कति हजार भन्नु त? 25,000 प्लस 26,000 कति हजार साथी हो? यही जोड्ने हो क्या साथी हो। 25,000 प्लस 26,000 प्लस 6,000 प्लस 60,000 भनेर लेखिदिने, कति आउँछ? 1,17,000 आउने रहेछ। ल 1,17,000 आउने रहेछ। यति जोड्दा उतापट्टि लगेर राख्ने। अब सबैलाई जोड्ने, यहाँ हेर्नु है, माथि यो कोलमको सबैलाई जोड्ने। यहाँ हेर्नु त 2,75,000 कति अरे साथी हो? 2,75,000 प्लस 80,000, 80,000 प्लस 1,17,000 भनेर लेखिदिने, कति आयो? 4,72,000, 4,72,000 आयो। टोटल एसेट्स हाम्रो कति आयो? 4,72,000 आयो। अब एकपटक एन्सर हेर्नुहुन्छ भने पनि हेर्नु, नत्र परेन होइन। अब तपाईँले यो एन्सर नहेरे पनि भरे अब लाइबिलिटी साइड गर्नु छ, त्यो लाइबिलिटिजमा पनि यति नै आयो भने हाम्रो हिसाब मिलो भन्ने कुरा हामीलाई थाहा भइहाल्छ। ल ठिक छ, अब हेर्नु, अघि मैले के भनेको थिएँ, तपाईँले दुई तरिकाले ब्यालेन्स सिटको फर्मेट बनाउँदा हुन्छ। सुरुमा करेन्ट एसेट्स लेख्नु भएको भए अब लाइबिलिटी साइडमा करेन्ट लाइबिलिटीबाट सुरु गर्नु पर्थ्यो, तर अब हामीले सुरुबाट के गरेको छ, property plant equipment fix asset लेखाएको छ नि, भने यहाँ चाहिँ के लेख्नु पर्यो साथी हो भने एकै नम्बरमा सेयर क्यापिटल भनेर लेख्नु पर्यो क्या। यसबाट सुरु गर्नु पर्यो, सेयर क्यापिटल भनेर लेख्ने। सुन्नु है, यो सेयर क्यापिटलभित्र equity share capital, preference share capital, common स्टकको कुराहरू पर्छ। यस्ता हाबीजाबी कुराहरू खोज्ने कहाँ हुन्छ? लाइबिलिटी साइडमा। ए सेयर क्यापिटल भनेर कति छ? 2,62,000। ए दोस्ती हो, केही पनि छैन हो यो हिसाब गर्न है। 2,62,000 भनेर लेखिदिने, 2,62,000 भनेर लेखिदिने। सेयर क्यापिटल यहाँ हेर्नु है, यहाँ हेर्नु राम्ररी, सेयर क्यापिटल भनेर लेखिदिने, सेयर क्यापिटल भनेर लेखिदिने। अब सुन्नु है, यहाँ कति आयो? 2 लाख 62,000 भन्ने कुरा आयो। ल यहाँ अरू कुरा केही पनि दिएको छैन, यसैलाई पल्लोपट्टि लगेर राखिदिउँ, यसैलाई पल्लोपट्टि लगेर राखिदिउँ झ्याप्पसँगले 2,62,000 भनेर है। ल ठिक छ, अब सुन्नु है, यहाँ सुन्नु, 2,62,000 भयो। अब अर्को फर्मेटलाई फलो गर्ने, जम्मा जम्मी कहानी हाम्रो, जम्मा जम्मी के गर्ने, फर्मेटलाई फलो गर्ने। अब यस पछाडिको स्टेप के आउँछ भन्दाखेरि दोस्रो नम्बरमा रिजर्भ एन्ड सरप्लस। के आउँछ अरे साथी हो? Reserve and surplus, reserve and surplus भनेर लेखिदिउँ, सरप्लस भनेर लेखिदिउँ। यो रिजर्भ एन्ड सरप्लसभित्र सेयर प्रिमियमको कुरा, रिटेन अर्निङको कुरा, नेट इन्कमको कुरा, जेनरल रिजर्भको कुराहरू पर्छ। तर अहिले हामीहरूले योभन्दा अगाडि के बनाएको छ? Income statement. योभन्दा अगाडि स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाएको भए त्यसको अन्तिमको ब्यालेन्स ल्याएर राख्थ्यौँ हामीहरू। अहिले हामीहरूले के मात्रै बनाएको छ? Income statement. भने यही इन्कम स्टेटमेन्टको अन्तिमको ब्यालेन्स लगेर त्यहाँ राखिदिने। नेट प्रफिट आफ्टर ट्याक्स कति आएको छ? 69,600 छ नि, यसलाई लगेर राखिदिने। के भनेर राख्ने छ? नेट इन्कम, नेट प्रफिट जे भनेर राख्नु तपाईँको इच्छा। नेट इन्कम भनेर लेखिदिएँ मैले। ल नेट इन्कम भनेर लेखिदिएँ, नेट इन्कम भनेर लेखिदिउँ। कति हजार अरे साथी हो? 69,600 भनेर लेखिदिउँ। अब कहिलेकाहीँ सेयर प्रिमियमको कुरा, जेनरल रिजर्भको कुरा थियो भने यहाँनिर लगेर हामीहरू ट्याक्कसँगले राखिदिन्थ्यौँ तिनीहरू च्याट्टै पारेर। अब 69,600 भनेर लेखिदिउँ। यो पनि सकियो, यो पनि सकियो। अब हेर्नु ए दोस्ती हो, केही पो छैन त, प्रत्येक क्वेसनमा एउटै काम गर्नुपर्छ। अब यहाँ के लेख्ने? सेक्युर्ड लोन, सेक्युर्ड लोन भनेर लेख्ने। यो टपिकभित्र के पर्छ सर भन्नुहुन्छ भने डिभेन्चरको कुरा, लङ टर्म लोनको कुरा, बोन्डको कुरा, यस्तै हाबीजाबी कुराहरू पर्छ। अब यतापट्टि गएर हेर्नु त, अब यतापट्टि क्वेसनमा गएर हेर्नु त, क्रेडिट साइडमा के दिएको छ भन्दाखेरि लोन भनेर दिएको छ 1 लाख। यही लोनलाई टुप्लुक्क बोक्ने लगेर राखिदिने हो। ल बोकेर लगेर राखिदिने, गुटुङडुङ कुद्दै कुद्दै गएर लोन भनेर लेखिदिउँ। लोन कति हजार? 1 लाख। कति अरे साथी हो? 1 लाख भनेर लेखिदिउँ, 1 लाख भनेर लेखिदिउँ है, 1 लाख भनेर लेखिदिउँ। ल ट्याक्कसँगले 1 लाख भनेर लेखिदिउँ। यति त हो साथी हो, 1 लाख भनेर लेखिदिउँ। ल ठिक छ, अब सुन्नु है, अब सुन्नु। यस पछाडि चौथो नम्बरमा अनसेक्युर्ड लोन, अनसेक्युर्ड लोन भनेर लेख्ने। अनसेक्युर्ड लोन भनेर लेख्यो नि, यो अनसेक्युर्ड लोन भन्ने कुरामा जम्मा जम्मी ब्याङ्क ओभरड्राफ्टको कुरा पर्छ। अहिले दिएको छैन, ड्यास ड्यास लेखिदिने। नलेख्दा हुँदैन थियो, नलेख्दा पनि हुन्थ्यो, तर मैले भनेको मान्नु, फर्मेटलाई पुरै फलो गरेर हिसाब गर्नु, तपाईँलाई नि सजिलो हुन्छ। ल अब के लेख्ने? करेन्ट लायबिलिटिज भन्ने कुरालाई लेख्नु, लायबिलिटिज भनेर लेखिदिनु है, करेन्ट लायबिलिटिज भनेर लेखिदिनु। करेन्ट लायबिलिटिजभित्र creditors, sundry creditors, bills payable यस्ता कुराहरू पर्छ। साथसाथै due, payable, to be paid, outstanding यस्ता जातहरू यहाँनिर पर्छ। ल सुन्नु, अब सुन्नु है, अब सुन्नु, यहाँनिर जानु। अनि यहाँ के दिएको छ? क्रेडिटर्स भनेर दिएको छ। कति? 17,200। यसैलाई लगेर टुप्लुकै राखिदिनु क्रेडिटर्स भनेर। ए दोस्ती हो, यस्तै त हो नि हो, काम कुरो गर्नुपर्ने। क्रेडिटर्स भनेर लेखिदिनु, क्रेडिटर्स भनेर लेखिदिउँ। कति हजार अरे? 17,200। अब यहाँनिर अरू कुरा ड्यु, पेएबल, टु बी पेडको कुराहरू पर्छ। अहिले दिएको छ त? यहाँ हेर्नु त, अहिले हामीहरूलाई दिएको छ त? ल दिएको छैन। यो पनि गयो, यो पनि गयो, सबै सक्यो। माथिको कुरा हामीले सक्यौँ। अब यहाँ तल के के बाँकी छ हेर्नु त। इन्कम ट्याक्सको कुरा छ, यसलाई अहिले एकछिनमा राखौँला। अहिले यहाँनिर जाने कुरा यति नै रहेछ, यहाँनिर जाने कुरा यति नै रहेछ। ल यसलाई पल्लोपट्टि लगेर राखिदिउँ साथी हो। यहाँनिर हेर्नु 17,200 भनेर राखिदिउँ हो। अब सुन्नु ए दोस्ती हो, अब 6 नम्बरमा हामीले के लेखाएको छ फर्मेटमा? प्रोभिजन भनेर लेखाएको छ, प्रोभिजन भनेर लेखाएको छ। प्रोभिजनमा दुईवटा कुरा पर्छ, प्रपोज डिभिडेन्डको कुरा र प्रोभिजन फर ट्याक्सको कुरा। अहिले हामीहरूले के मात्रै राख्नु पर्यो दोस्ती हो? Provision for tax, provision for tax भनेर लेख्ने, प्रोभिजन फर ट्याक्स भनेर लेख्ने। प्रोभिजन फर ट्याक्समा के पर्छ भन्दाखेरि अब यहाँनिर क्वेसनमा हेर्नुभयो भने त साथी हो, यहाँ 25% छ, त्यहाँ लगेर 25% राख्ने कुरा हुँदैन। अब तपाईँ झुकिन सक्नुहुन्छ है साथी हो, तपाईँहरू झुकिन सक्नुहुन्छ, यो दुई ठाउँ जानुपर्छ। यसको एमाउन्ट कहाँ आएको हुन्छ भनेर तपाईँ सम्झिनुहुन्छ भने यहाँ हेर्नु राम्ररी, हामीहरूले जहिले पनि नेट प्रफिट बिफोर ट्याक्स र नेट प्रफिट आफ्टर ट्याक्सको बिचमा एउटा एमाउन्ट च्यापिएर बसेको हुन्छ हो, त्यही हो प्रोभिजन फर ट्याक्स। लेखेको पनि छ नि, नामै काफी छ प्रोभिजन फर ट्याक्स। 92,800को 25% गर्दा कति आएको छ? 23,200 आएको छ नि। यो त एडिसनलको इन्फर्मेसन हो, यो दुई ठाउँ जानुपर्छ, एक ठाउँ यहाँ घट्यो। अब यसलाई कहाँ लगेर हामीहरू फेरि राख्छौँ भन्दाखेरि यहाँनिर लगेर राख्छौँ 23,200लाई हो। यसैलाई पल्लोपट्टि लगेर राखिदिउँ, ल यसैलाई पल्लोपट्टि लगेर राखिदिउँ, दायाँ बायाँ कुरै छैन नि, 23,200 भनेर राखिदिउँ। अब हेर्नु, अब यति गरिसकेपछि टोटल लायबिलिटिज हाम्रो आउँछ ट्याक्कसँगले, टोटल लायबिलिटिज भन्ने कुरा आउँछ है हो, टोटल लायबिलिटिज भन्ने कुरा आउँछ है। यहाँ लेख्ने टोटल लायबिलिटिज लायबिलिटिज भनेर आउँछ है, लायबिलिटिज भनेर आउँछ। ल टोटल लायबिलिटिज र टोटल एसेट्स बराबर आयो भने हाम्रो हिसाब मिलो, नत्र मिलेन। अब जोड्दै जाउँ। यहाँ माथि हेर्नु त, हाम्रो माथि 4,72,000 आएको रहेछ। हो, त्यो 4,72,000 यति जोड्दाखेरि आयो भने हाम्रो हिसाब मिलो, नत्र हामीहरूले फेरि केही छुट्यायौँ भन्ने खोज्न थालिहाल्ने। 2,62,000 प्लस कति हजार, 69,600, 69,600 प्लस कति 1 लाख, 1 लाख प्लस है कति 17,200 प्लस 23,200 गरिदिने, त्यही 4,72,000 आउने रहेछ। ल 4,72,000 आउने रहेछ। ल यसरी हामीहरूले यो क्वेसनलाई पनि पूर्ण रूपमा गरिसक्यौँ। हामीहरूले के के बनायौँ भन्दाखेरि 2079 सालमा आएको एउटा क्वेसनको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन सिक्यौँ। योभन्दा अगाडि हामीहरूले 83, 82, 81, 80 का सबै तिन चारवटा इयरै पछिका तिन चारवटा क्वेसनलाई गरिसकेका छौँ। तपाईँहरूले अगाडिको क्वेसनहरू अथवा क्लासहरू हेर्नु भएको छैन भने हेर्नुहोला। र पहिलो नम्बरमा के गर्नु भन्दाखेरि फर्मेटको पहिलो क्लास, दोस्रो क्लास, तेस्रो क्लास क्रमिक रूपमा हेर्दै आउनुभयो भने यो क्वेसन गर्न तपाईँहरूलाई, यो च्याप्टर गर्न तपाईँहरूलाई केही समस्या हुँदैन है। यस पछाडि हामीहरू एनएफआरएसको पनि यसै गरी मल्टी स्टेपकै तरिकाले एकपछि अर्को गर्दै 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 आउँछौँ है। ल साथी हो, आजलाई यति नै गरौँ, अर्को क्लासमा हामीहरू भेट्नेछौँ। सबैजनालाई धन्यवाद, नमस्कार।